साथीहरू, स्वागत छ तपाईहरुलाई the rising Nepal YouTube च्यानलमा। साथीहरू, आज हामीहरू कुरा गर्नेछौँ तपाईको आफ्नो बिजनेसप्रति ग्राहकलाई कसरी आकर्षित गर्ने र उनीहरूलाई कसरी आफ्नो बनाएर राख्ने भन्ने बारेमा। साथीहरू, ग्राहक कुनै पनि बिजनेसमा सबैभन्दा महत्त्वपूर्ण भाग हुन्छन्। तपाईका यिनी ग्राहकहरूले नै तपाईको लाभ हानि तथा मान सम्मानको सीमा निर्धारित गर्दछन्। बिना ग्राहक कुनै पनि व्यवसाय अगाडि बढ्न सक्दैन, तर उनीहरूलाई आफ्नो सुविधा र प्रडक्ट्सको लागि फेरि फर्काउन निकै कठिन काम हुन्छ। तपाईका आफ्ना ग्राहकका केही आधारभूत सुविधा र उनीहरूलाई बार बार फर्काउनको लागि केही नियमहरू अपनाउनु पर्छ, जसबाट तपाईको बिजनेसलाई धेरैभन्दा धेरै फाइदा हुन्छ। नियम नम्बर 1, यदि तपाई साँच्चै आफ्ना ग्राहकहरूलाई बार बार आफ्नो बिजनेसमा फिर्ता लिएर आउन चाहनुहुन्छ भने यसको लागि तपाईले यो बुझ्न जरुरी छ कि तपाईका ग्राहकको चाहना के छ र तपाई के दिँदै हुनुहुन्छ। मानिसहरू तपाईको उत्पादक प्रडक्टमा कुनै अन्यको तुलनामा ज्यादा रुचि किन लिन्छन्? ग्राहकहरू कुनै पनि व्यवसायतिर यिनी तीन कारणले फर्किएर आउँछन्। 1, यो अनुभूतिको साथ कि तपाईको पसलमा उनीहरूलाई विशेष छुट अफर मिल्छ। नम्बर 2, कि तपाईसँग केही यस्ता सामानहरू मिल्छन् जो सायद उनीहरूलाई अन्य कुनै ठाउँमा मिल्दैनन्। 3, कि तपाई आफ्ना ग्राहकसँग राम्रो व्यापार गर्नुहुन्छ र उनीहरूलाई राम्रो सेवा सुविधा दिनुहुन्छ। यिनी तीनटा कुराको पालना गर्नुभयो भने तपाईको व्यापारमा निकै फाइदा हुनेछ। र नम्बर 2, यो जान्नुहोस् कि तपाई को हुनुहुन्छ र तपाई के सुविधा दिँदै हुनुहुन्छ। बजारमा आफ्नो बारेमा जान्नको लागि, आफ्नो बिजनेसलाई ग्राहकको जरुरतको आधारमा ढाल्नको लागि तपाईको आफ्नो बारेमा इमान्दारीसँग केही कठोर मूल्याङ्कन गर्नको आवश्यकता छ। यस्ता बिजनेस जसका पहिचान नै सङ्कटमा छन् र झुटो वादाको साथमा बजारमा आउँछन्, तिनीहरूले कहिले पनि सफलता प्राप्त गर्न सक्दैनन्। के तपाईलाई नवीकरण गर्नको आवश्यकता छ? के तपाईका आफ्ना पुराना ग्राहकहरू जो तपाईसँग राम्रोसँग बाँधिएका छन् उनीहरूलाई आफ्नो बनाइराख्नको लागि यसरी नै अगाडि बढ्दै जान चाहियो? र यो निर्णय सिर्फ तपाई र तपाईको व्यवसायमा निर्भर गर्छ। यदि तपाई कुनै विकट गाउँमा गएर पिज्जा बेच्न चाहनुहुन्छ भने तपाईलाई त्यसको अगाडि आउने चुनौतीको सामना गर्नुभन्दा अगाडि नै स्ट्र्याटेजी बनाउनु पर्छ कि कसरी तपाई एक अधिक बिक्नेवाला प्रडक्ट्स विकसित गर्न सक्नुहुन्छ या फेरि कसरी तपाईले बनाएको प्रडक्ट्सको लागि बजारमा जग्गा बनाउन सक्नुहुन्छ। बजारमा मौजुद प्रडक्ट्सको तुलना गर्नुहोस् र तिनीहरूलाई राम्रोसँग हेर्नुहोस्। सिर्फ आफ्नो कफीको पसलमा राम्रो कफी लेखेर केही हुँदैन। के तपाईको कफी साँच्चै नै राम्रो छ? बजारमा रहेका कफीहरूसँग तपाईको कफीको तुलना गर्नुहोस्। जबसम्म तपाई बजारमा रहेका कफी पसलसँग आफ्नो कफीको तुलना गर्नु हुँदैन तबसम्म तपाईलाई कसरी थाहा हुन्छ कि तपाईको कफी राम्रो छ कि छैन र यसले तपाईलाई फाइदा हुन्छ कि हुँदैन? यदि साँच्चै यो सबैभन्दा राम्रो छ भने यसको किमत त्यही हिसाबले लगाउनुहोस्, नत्र बजारमा रहेका अन्य कफीको बराबर नै लगाउनुहोस्। र यसरी पनि तपाईले आफ्नो बिजनेसलाई अगाडि बढाउनमा धेरैभन्दा धेरै मद्दत मिल्छ र यसरी अगाडि बढ्दा पनि तपाईलाई धेरै फाइदा हुन्छ। नियम नम्बर 3, आफ्नो प्रडक्ट्सको गुणवत्ता र सर्भिसलाई बनाएर राख्नुहोस्। अधिकांश मानिसहरू हर चिज जीवनमा एक बार जरुर उपयोग गर्छन्, तर फेरि त्यही प्रडक्ट्समा फर्किएर आउँछन् कि नै, यो उनीहरूको जरुरतलाई राम्रोसँग पुरा गर्न सक्छ कि सक्दैन, यो प्रडक्ट्सको क्वालिटी र किमत र व्यवसायको अन्य पहलुहरूभन्दा धेरै नै महत्त्वपूर्ण हुन्छ। त्यसैले यदि तपाईँ यस्ता कुनै प्रडक्ट्स बनाउनु भएको छ जो मानिसहरूको डेली जिन्दगीमा चाहिने गर्छ भने यसको प्रडक्ट्सको किमतलाई सोची सम्झिएर राख्नुहोस्, जसमा तपाईँका ग्राहकले आँखा बन्द गरेर भरोसा गर्न सकुन्, न कि कहिले फेरि यसको तर्फ फर्किएर पनि नहेरुन्। फेरि यो कुनै महत्त्वपूर्ण या मायने राख्दैन कि तपाईँको दोकान कति सफा छ र तपाईँका कर्मचारीहरू कति सक्रिय छन्, तपाईँको प्रडक्ट्स कति सस्ता छन् र गुणवत्तालाई दह्रो मापदण्ड बनाएर राख्नुहोस्। तिनीहरूलाई बनाइराख्नको लागि तरिका खोज्नुहोस्। यदि तपाईँ खाद्य पदार्थ बनाउँदै हुनुहुन्छ भने तपाईँको स्यान्डविच भलै अनुभवी कर्मचारीले बनाओस् या नयाँ कर्मचारीले, यसको स्वाद हरेक दिन एउटै हुन पर्दछ र यसरी तपाईँले आफ्नो मूल्याङ्कन गरेर आफ्नो गुणवत्तालाई बनाएर राख्न आवश्यकता छ। गुणस्तर बिना कहिले पनि तपाईँको व्यापार अगाडि बढ्न सक्दैन। Quality is first. Number 4, ग्राहकको प्रतिक्रिया लिनुहोस्। कुनै पनि बढ्दै गरेको व्यापारको लागि आफ्नो ग्राहकको मन पर्ने र मन नपर्ने दुवै कुराको जानकारी हुन अति आवश्यक हुन्छ। यस्तो गर्नको लागि तपाईँका ग्राहकको आफ्नो प्रतिक्रिया लेख्ने एउटा कार्ड दिनुहोस् या आफ्नो बिजनेस र इमेल एड्रेस दिनुहोस्। तपाईँको बिजनेसको विषयमा भर्खरै मिलेको सल्लाह र गुनासोहरूको रेकर्ड राख्नुहोस्। अधिकांश मामलामा यदि सर्भिसमा सुधार आयो भने गुनासोहरूको कमी हुँदै जाने गर्छ। यदि एउटै गुनासो बारम्बार आइरहेको छ भने तपाईँको व्यापारमा केही नयाँ प्रयोग गर्ने यही सही समय हो। त्यसैले यो अपर्च्युनिटीलाई नगुमाउनुहोस्। नियम नम्बर 5, आफ्नो अनलाइन प्रतिष्ठामा ध्यान दिनुहोस्। आजकल हरेक बिजनेसमा सफलता पाउनको लागि सोसल नेटवर्किङ साइटको उपयोग गर्छन्। यसरी यिनीहरू आफ्नो ग्राहकहरूबाट अनलाइनमा पाएको प्रतिक्रियाबाट आफ्नो व्यवसाय बढाउनको लागि नयाँ बाटोको खोजी गर्छन्। तपाईँलाई यस्तो लाग्न सक्छ कि तपाईँ आफ्ना ग्राहकहरूलाई आकर्षित गर्नको लागि हरसम्भव प्रयास गर्दै हुनुहुन्छ, तर आफ्नो अनलाइन प्रतिष्ठाको बारेमा नभुल्नुहोस्। आफ्नो ग्राहकसँग जोडिनुहोस् र उनीहरूको प्रतिक्रिया र गुनासोको उपयोग गर्नुहोस्। आफ्नो व्यवसायको फाइदाको लागि गर्नुहोस्। यस्ता व्यवसाय जसको निर्माण फाइदाको आशले गरिएको छ, उनीहरूको लागि एउटा प्रोफेसनल वेबसाइटको हुन अति आवश्यक हुन्छ, जस वेबसाइटमा तपाईँ आफ्ना प्रडक्ट्सको जानकारी र साथसाथमा केही बेसिक इन्फर्मेसन राख्न सक्नुहुन्छ, जस्तो कि कामको घन्टा या अन्य यस्ता केही सामान्य जानकारीहरू राख्न सक्नुहुन्छ। यद्यपि यो एउटा बलियो प्रलोभन हुन सक्छ, तर फेरि झुठो रिभ्यू नलेख्नुहोस्। यदि मानिसहरूलाई तपाईँको व्यवसायको बारेमा नराम्रो भन्दैछन् भने मानिसहरूले यसमा तपाईँको नै गल्ती हो। यस्तो गर्नुभन्दा आफ्नो व्यवसायलाई परिवर्तनमा ल्याउनु।
नम्बर 6, बजारको अनुकूल बन्नको लागि तयार रहनुहोस्। धेरै व्यवसायमा ग्राहकहरूलाई बनाएर राख्नको लागि कुनै अन्य नियमभन्दा पनि सिर्फ ग्राहकहरूको कुराको अनुसरण गर्ने जरुरत हुन्छ। यदि तपाईँ बजारमा मौजुद अन्य प्रोडक्टको हिसाबले आफ्नो प्रोडक्टको किमत यसको गुणस्तर र यसको मापदण्डको हिसाबले निर्धारित गर्न राम्रो हुन्छ। बजारमा हेर्नुहोस् कि के चलिरहेको छ र त्यसपछि आफ्नो प्रोडक्ट्सलाई उनीहरूकै मापदण्डको हिसाबले उतार्नुहोस्। यदि तपाईँ कुनै सानो बजारमा आफ्नो सबैभन्दा महँगो प्रडक्ट प्रस्तावित गर्दै हुनुहुन्छ भने तपाईँ यो सुनिश्चित गर्नुहोस् कि बजारमा तपाईँको प्रडक्ट्स कुनै न कुनै कारणले आकर्षणको केन्द्र बनिरहोस्। तपाईँको प्रडक्टको क्वालिटी र किमत ग्राहकहरूलाई बनाएर राख्नको लागि धेरै नै महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ आफ्नो प्रडक्टलाई एउटाभन्दा धेरै जग्गामा प्रस्तावित गर्दै हुनुहुन्छ भने यो कुराको ध्यान राख्नुहोस् कि तपाईँको प्रडक्ट्स हर जग्गा आकर्षणको केन्द्र बन्नुपर्छ र ग्राहकलाई बनाएर राख्नको लागि यसको मार्केटिङ स्थिरता र ग्राहकको सेवा अहम हिस्सा साबित हुन सक्छ।